नमस्कार, म अर्जुन ज्ञवाली। यो कलर रेभोल्युसन पछिको सरकार, दलाई लामाको शुभकामना सन्देश, एक्सट्रिम वेस्टर्नहरू, इन्डियाभित्रको पनि वेस्टर्न, जस्तो यो सरकार बन्नुभन्दा पहिला सुशीला कार्की, बालेन शाह जो यो अमेरिकन मोडालिटीको थियो, यसले इन्डियन एम्बेसीमा पनि मान्छे पठाए र त्यहाँबाट पनि निर्देशित रहेको कुरा बाहिर सार्वजनिक चाहिँ भइसकेको छ। अहिले विशेष त अब सरकारको पछाडि सेना नै छ, किनभने अब यो बिना जगको सरकार हो र मुख्यतः सेनाकै आडमा चाहिँ हिजो पार्टीहरू पनि सेनाकै आडमा थिए, किनभने भ्रष्ट पार्टीहरू पनि सेनाको आडमा थिए, सेनाले छोडिदियो गए, सिधा कुरा त्यही हो। राजा पनि के भन्दा सेनाले छोडिदियो गए। सत्ताको केन्द्र चाहिँ के भन्दा सेना नै रह्यो, हामीले माने पनि नमाने पनि। अब अहिले म योभन्दा अगाडिको टिप्पणीतर्फ जान्न। अब जस्तो चिनिया दूतावासमा नेपालमा त्यसलाई चिनिया दूतावासलाई बन्द गर्ने किसिमको चर्चा परिचर्चा पनि कतिपय मित्रहरूले ल्याउनु भयो। त्यो कति सम्भव छ कति सम्भव छैन, किनभने बेत्रावती सन्धिदेखि लिएर पछिल्लो ओलीले गरेको जीएसआईमा सहभागिताले स्वयं चिनिया जनमुक्ति सेना आवश्यक पर्दा प्रवेश गर्ने बाटो खुलेको हुनाले त्यो कुरामा मलाई त्यति चाहिँ के भन्दा म आफूलाई चाहिँ त्यो विश्वास लाग्दैन, किनभने मैले डकुमेन्टको आधारमा हेर्ने हो होइन, मैले हेर्दाखेरि आधार प्रमाण र यसभन्दा अगाडिका सम्झौताका आधारमा हेर्ने हो। सम्झौताको आधारमा चिनिया जनमुक्ति सेना आवश्यक पर्दा प्रवेश गर्न सक्ने सम्झौता यो पछिल्ला सरकारहरूले पनि गरेका छन् र अब धेरै अगाडिको त्यो सन्धि सम्झौताले पनि त्यो कुरा खोलेको छ। किनभने निर्णायक अवस्थामा त हुन्छ, जस्तो युक्रेनमा पनि 2004 को रेभोल्युसन भयो, 14मा जेलेन्स्की आयो, नाटोमा जाने निर्णय गरिसकेपछि त रुसले के भन्दा युद्ध नै घोषणा गर्यो। नेपालमा पनि त्यो परिस्थिति आयो भने त चीनले जनमुक्ति सेना उतार्दैन भन्ने कुरा त रहेन। जस्तो यो मलाई के याद छ भने दोस्रो संविधान पहिलो संविधान सभाको कुरा, त्यसैले म यो चिनिया दूतावास यहाँ बन्द गर्ने आदि इत्यादि भन्ने कुरा मलाई विश्वास चाहिँ किन लाग्दैन भने जस्तो पहिलो संविधान सभा विघटन बाबुरामको हातबाट गराए, बाबुराम जस्तो एक्सट्रिम इन्डोसियाले खडा गरेको पात्र, बाबुराम र अहिलेको सुशीलामा त केही भिन्नता छैन, हेर्नुहोस् ठ्याक्कै एउटै हुन् यिनीहरू, ठ्याक्कै त्यो बाबुरामको जे गभर्मेन्ट हो ठ्याक्कै त्यस्तै बन्यो क्या अहिले। त्यति बेला जस्तो सुशीलजीले भन्नुभएको थियो एउटा भेटमा, सुशील कोइराला हुनुहुन्थ्यो, यहाँ त कतिसम्म थ्रेट आयो भने यदि यो संविधान सभा विघटन नगरे हामीले सेनासम्म उतार्छौँ भन्ने खालको थ्रेट चिनियाहरूले दिइसकेपछि बाबुरामको हातबाट पहिलो संविधान सभा विघटन भएको घटना हो। त्यसले त्यहाँसम्म चाहिँ अब नजाला होइन, तर यसको अहिलेको फरक पाठ के हो भने जस्तो बाबुरामको गभर्मेन्टभन्दा पनि हुन त एक्सट्रिम त बाबुराम र सुशीला कार्कीकोमा तात्विक भिन्नता छैन, तर त्यति बेला पनि दलाई लामाको शुभकामना सन्देश त आएको थिएन बाबुराम प्रधानमन्त्री हुँदाखेरि होइन। त्यो त एकदम बाबुरामको क्याबिनेट हो एक्सट्रिम वेस्टर्न हो, इन्डो वेस्ट हो होइन। अब यहाँ सम्भावना के जस्तो अहिले के छ भन्दा गुम्बाहरूमा टोटल अमेरिकी सेना छ। उनीहरू मलाई एकजना मित्रले भन्थ्यो यिनीहरू अब जस्तो यहाँबाट जान्छन् भिक्षुको भेषमा, उनीहरू भिक्षुको भेषमै आउँछन्, तर हो अमेरिकन सेना, वस्त्र भिक्षुको छ होइन, रियलमा के छ भन्दा अमेरिकन आर्मी छ नेपालको गुम्बाभित्र। अब यो एकदम हार्ड जो अमेरिकन यो गभर्मेन्ट बन्यो सुशीला कार्कीको नेतृत्वमा र जो आन्दोलनकारीलाई बाहिर राखियो र यो ब्याकिङ आर्मी बन्यो। अब यो तपाईँको चाहिँ के भन्दा गुम्बाहरूको एक्टिभिटी र अमेरिकन सेनाहरूको एक्टिभिटी बढ्ने देखिन्छ। जस्तो किन यो तपाईँको चाहिँ देखिन्छ भने यो जति पनि नेपालमा यो गुम्बाहरू छन् अधिकांश जो यो ठुला ठुला गुम्बाहरू छन् ती गुम्बाहरू तपाईँको के छ भन्दा जो ठुला ठुला गुम्बाहरू छन् त्यसमा पुरै पश्चिमाहरूको पकडमा छ र त्यसमा अमेरिकन सेनाहरू छन्। जस्तो योभन्दा पहिला एउटा राष्ट्रिय अनुसन्धान विभागको अध्ययन प्रतिवेदन सार्वजनिक भएको थियो। त्यसमा जस्तो 40 गुम्बा, त्यति बेला अब 40 गुम्बा यो धेरै यो करिब माओवादी सत्तामा भएको कालमा सार्वजनिक भएको, यो 70 भन्दा अगाडि 10-12 वर्ष पहिला अगाडि भएकोमा उनीहरूले 40वटा गुम्बामा अमेरिका, भारत, जापान, ताइवान जो चीनको अब क्षेत्र पर्छ, चीनले अब त्यसलाई जो आफ्नो एक चीन जस्तो तिब्बत हो त्यस्तै उसले चीनलाई ताइवानलाई लिने गरेको छ। Australia, Thailand, Germany, Italy, Belgium, France, Denmark, यति ठाउँको लगानी 40वटा गुम्बामा मात्रै तपाईँको के भन्दा अरबौँभन्दा बढी लगानी छ। यो 10-12 वर्ष पहिलाको, यो अहिलेको होइन, होइन। अब यो यसमा के छ भन्दा यी गुम्बाहरूमा सरकारसँग अब किनभने सरकारसँग के रेकर्ड छ यहाँको सरकारसँग भन्नुहोस् त, यहाँको सुरक्षा निकायसँग यस त्यो गुम्बाभित्रको, किनभने एउटा गोजामा ग्रिन कार्ड राखिदिएको छ, छोराछोरी अमेरिका, अस्ट्रेलिया, युरोप राखिदिएको छ, होइन। अब चुर्लुमै यहाँको सुरक्षा निकाय पनि डुबेको छ, उनीहरूले त्यसरी हात ल्याएको छन् सेक्युरिटीलाई पनि। र ती गुम्बाहरूको सम्पत्ति मात्रै तपाईँको झन् के भन्दा खरबभन्दा बढी छ, 1 खरबभन्दा बढी छ। र यो विशेष त जस्तो नेपालको सबैभन्दा ठुलो लगानी मानिएको सेतो गुम्बा र कपन गुम्बा जो नेपाल बौद्ध महायान केन्द्र, यसमा सबैभन्दा बढी विदेशीको सहयोग रहेको त्यति बेलाको के भन्दा राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर प्रतिवेदनमै सार्वजनिक छ। र यस प्रकारका गुम्बामा जस्तो जापान, ताइवान, ताइवानको भनेपछि अमेरिकनकै हो, जापानको भनेपछि पनि अमेरिकनकै हो, होइन। अमेरिका र युरोपेली मुलुकहरूले आर्थिक सहयोग गरेको कुरा त्यति बेला सार्वजनिक भएको थियो। भनेपछि यिनमा के छ भन्दा टोटल अमेरिकन आर्मी छ, है, टोटल अमेरिकन आर्मी छ। र जो दलाई लामाको शुभकामना आयो यो त्यत्तिकै चाहिँ आएको छैन, किनभने दलाई लामाको शुभकामनाले यसभित्रको गुम्बाभित्रको अमेरिकन आर्मी भिक्षुको भेषमा उनीहरूको एक्टिभिटी बढाउने देखिन्छ। सम्भवतः उनीहरूको लक्ष्य चिनिया दूतावास पनि होला, होइन। त्यस अर्थमा उनीहरूको लक्ष्य चिनिया दूतावास, जस्तो त्यति बेलाको गुप्तचर प्रतिवेदन अनुसार यो 70 भन्दा अगाडिको भुटानका राजा, होइन, अब राजाका साला सितु भुटानीले शेषनारायण गाविसको याङसाली गुम्बामा उनको लगानी छ र त्यसको संरक्षक उनी छन्। शेषनारायणकै दोङ्गक छोलिङ गुम्बाको आर्थिक स्रोत एकदम रहस्यमय छ है। त्यस्तै महाराजगञ्ज, काठमाडौँको महाराजगञ्ज साम्य मेमोरियल बुद्धिस्ट विहार, होइन, त्यहाँका विद्यार्थीहरूलाई अध्ययनका लागि ताइवान, अमेरिका, मलेसिया पठाइन्छ। त्यो उनीहरूलाई सैन्य तालिम दिएर, होइन, सैन्य तालिम दिएर एन्टी चाइनिज मुभमेन्टमा प्रेरित गरेको त्यति बेलाकै गुप्तचर प्रतिवेदनले देखाएको छ। भनिसकेपछि मैले यो अघि नै भने के भन्दा गुम्बा टोटल भिक्षुको भेषमा अमेरिकन सैन्यहरूको केन्द्र छ, होइन। त्यसले दलाई लामाको जो यो शुभकामना आयो, अब टकराव चाहिँ अब निकै जटिल टकरावमा गयो है। एकातर्फ बेत्रावती सन्धिदेखि लिएर अहिलेको भर्खरै ओलीजीको भ्रमणमा जीएसआईमा नेपालले चाहिँ सहमति जनाएर आएको छ। बेत्रावती सन्धिदेखि लिएर हिजो प्रचण्डले गरेको अथवा विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा नेपाल चीन रणनीतिक साझेदारी, यी सबै कुराले चिनिया जनमुक्ति सेनाको बाटोलाई पनि खुल्ला गरेको छ। हेर्नुहोस्, होइन, आवश्यक पर्दाखेरि चिनिया जनमुक्ति सेना आफ्नो सुरक्षाको निमित्त आउन सक्ने बाटो चाहिँ त्यसले पनि खुला गरेको छ भने यता गुम्बामा यो किसिमको अमेरिकी भिक्षुको आवरणमा अमेरिकी सैन्य गतिविधि छ, अमेरिकी सेना नै छ क्या। यो टकरावले कहाँ लैजाने हो, चिन्ताको विषय यहाँ हो। किनभने यो गभर्मेन्टको स्वरूप तपाईँको चाहिँ हेर्दाखेरि त्यसैले यो घटनाक्रम त्यति सहज चाहिँ छैन। जस्तो मैले तपाईँलाई यहाँ केही खतराको सूचीमा रहेका गुम्बाहरू, जस्तो कपन गुम्बा, यो नेपाल बौद्ध महायान केन्द्र छ। यो कपन गुम्बालाई नेपाल बौद्ध महायान केन्द्रसँग जोडिएको मानिन्छ। यो 2026 सालमा स्थापित भएको यो गुम्बाले 100 रोपनीभन्दा बढी जमिन ओगटेको छ र यसमा जापान, त्यो पनि अमेरिकन सैन्य बेस भएको मुलुक हो, ताइवान र चीनको अहिले टकरावै छ, अमेरिका र युरोपका मुलुकहरूका सङ्घ संस्था र व्यक्तिहरूको सहयोग यो सहयोगमा यो गुम्बा निर्माण भएको छ र यो गुम्बाको चल अचल सम्पत्ति करिब 50 अरबभन्दा बढी देखिन्छ अहिलेको तपाईँको मूल्याङ्कनलाई हेर्ने हो भने। काठमाडौँको जग्गाको मूल्याङ्कन, त्यो गुम्बाको बनावटको मूल्याङ्कन हेर्ने भने त्यो देखिन्छ। त्यस्तै अर्को गुम्बा छ पुलहारी पोलहारी गुम्बा कपनमै छ। अब फेरि त्यसपछि उनीहरूले चर्च पनि त्यही किसिमले बनाएका छन्। ठ्याक्कै गुम्बाको दूरीलाई ध्यान केन्द्रित गरेर चर्च बनाएका छन्। त्यसैले जस्तो दलाई लामाको मिसन भनेको क्रिप्टो बौद्धिस्ट हो क्या, होइन, बनाएका छन्। जस्तो यसमा के छ भन्दा आरएसएस पनि जोडिएको छ यो दलाई लामा मिसन छ। जस्तो यो नेपालमा एउटा अहिले तपाईँले भिडियो हेरिराख्नु सक्नुहुन्छ, आरपी सिंह राम प्रताप सिंह भन्ने, उनी बाहिर ब्यानर राजावादी ब्यानरमा देखिन्छन्, वास्तविक उनी रसँग जोडिएका छन् र दलाई लामासँग जोडिएका छन्। किन उनले यहाँका कतिपय हिन्दू मुभमेन्टमा लागेकाहरूलाई म दलाई लामालाई भेटाइदिन्छु भनेर उनले त्यो सम्पर्क सूत्रको काम गरेको मसँग त्यो स्क्रिनसटै मैले सुरक्षित राखेको छु। किनभने उनी जब हामी विरुद्ध केन्द्रित भए गोएबल्स अभियान चलाउनलाई, त्यसपछि मैले अब डाटा त सबै राख्नु पर्यो मान्छेको, किनभने भोलि आम्ने सामने पर्दा त के भन्दा प्रमाणसहित दिनु। मैले त्यो सबै स्क्रिन राखेको छु, स्क्रिनसट राखेको छु। यी तपाईँको जस्तो यो पहिला हाम्रा विरुद्ध लागेका आरएसएस र राप्रपाका केटाहरू, यो सबै स्क्रिनसट सुरक्षित छ। किनभने फाइट टु फिनिसमा त तपाईँको के भन्दा प्रमाण बोल्ने हो, त्यो सबै छ, मैले सुरक्षितै राखेको छु। जस्तो यस खालको यो जस्तो इस्कन, राधे राधे, साई बाबा, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई र रोहिङ्गा मुस्लिमहरूमा यो एउटै केन्द्रसँग जोडिएको छ, होइन, यो एउटै केन्द्रसँग जोडिएको छ र यो दलाई लामा मिसनसँग पनि जोडिएको छ। तपाईँले त्यो रोहिङ्गालाई दलाई लामाभन्दा बाहिर नहेर्नुहोस्, होइन। जस्तो यो इस्कन, साई बाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई नाममा यो छ नि, यो पनि दलाई लामाको केन्द्रभन्दा बाहिर छैन। जस्तो यहाँ तपाईँले हेर्नु होला, अब जसरी बौद्ध भिक्षुको नाममा अमेरिकन आर्मी छ, त्यस्तै यहाँ इस्कनको नाममा पनि के भन्दा अमेरिकन आर्मी छ। तपाईँले एकदम होइन यो अघोषित रूपमा। त्यसैले जो दलाई लामाको यो तपाईँको शुभकामना सन्देश आयो, यो सामान्य चाहिँ त्यसकारण होइन। त्यसैले यो अमेरिकन भिक्षुको आवरणमा, अब तपाईँको के भन्दा रोहिङ्गाको आवरणमा मुस्लिमतर्फ, यता हिन्दूतर्फ इस्कोन, साईबाबा, राधेका राधे, सन्त कबीर, बहाई, रामपालको आवरण, यो तिनटैको मिसन, यो तिनटै के भन्दा वेस्टर्न मिसनले चलाएको छ र अमेरिकन सेना नै छन्। जस्तो इस्कनको के भन्दा अब तपाईँ हेर्नुहुन्छ गीता बोकेर हिँडेको छ इस्कनको, त्यो क्रिप्टो गीता, अब ठाडो चन्दन लगाएको छ, मादल बजाउँदै हिँडेको छ, हरे राम हरे कृष्ण भन्ने, त्यो अमेरिकन आर्मी हो क्या, म्याक्सिमम् अमेरिकन आर्मी हो, यो बुझिराख्नु होला। जस्तो गुम्बाभित्र खतरनाक रूपमा यो के भन्दा भिक्षुको आवरणमा आर्मी छ। ठ्याक्क यहाँबाट प्लेनमा जान्छ, ठ्याक्क भिक्षुको उसमा माला जप्दै जान्छ जान्छ, त्यो के छ भन्दा अमेरिकन आर्मी छ कि। जस्तो सिधा भन्दा भिक्षुको आवरणमा सहज भयो। जस्तो अर्को छ पुलाहारी पलहारी गुम्बा कपन, यो 2049 सालमा 46 सालपछि जर्मनी, युरोपियन कन्ट्रीमध्येको फ्रान्स, भारत लगायतका मुलुकका व्यक्तिको सहयोगमा यो करिब 50 रोपनी जग्गामा निर्मित छ र यस गुम्बाको अचल सम्पत्ति पनि अरबौं रहेको छ। त्यस्तै अर्को गुम्बा छ नुननोन नाङ्की थोङसाल लिङ नानी गुम्बा। यो करिब 45 वर्ष अघि 200 रोपनीमा हैन, यो करोडौं लगानीमा निर्मित यस गुम्बाले अमेरिका लगायतका मुलुकका भिक्षुबाट चाहिँ उसले चाहिँ चन्दा लिने गरेको छ। यो गुम्बा पनि अत्यन्तै सुरक्षाको दृष्टिकोणले संवेदनशील छ। अर्को गुम्बा छ तपाईँको कनिङ सेडुपलिङ गुम्बा, सेतो गुम्बा जो बौद्धको, यो करिब 50 वर्षदेखि सञ्चालनमा, यो करिब 60 वर्षदेखि सञ्चालनमा आएको छ र यो गुम्बा 58 सालदेखि जो दरबार हत्याकाण्डको समय हो, 10 रोपनी जग्गामा ठुलो बृहत रूपमा सञ्चालन भएको छ र यसमा जर्मनी, अमेरिका लगायतका मुलुकका भिक्षुहरूको सहयोगमा निर्मित यस गुम्बाको अचल सम्पत्ति पनि अरबौं रहेको चाहिँ के भन्दा देखिन्छ। अर्को एउटा थर्लम ससङ नामग्यालिङ शाक्य धर्मविहार गुम्बा, यो बौद्धमै छ। यो 2048 सालमा करिब 10 रोपनी क्षेत्रफलभित्र रहेको यो गुम्बा विदेशी भिक्षु र तिब्बती शरणार्थीको लगानीमा निर्मित गरिएको छ र यस गुम्बाको चल अचल सम्पत्ति करिब 10 अरब भएको चाहिँ के भन्दा अन्दाज छ। त्यस्तै अर्को गुम्बा छ तपाईँलाई जस्तो सेचेन गुम्बा, यो भुटानी गुम्बा बौद्ध, यो बौद्धमै छ र यसमा चाहिँ यो करिब 50 वर्ष अगाडि, 50-52 वर्ष अगाडि 8 रोपनी क्षेत्रफलमा यो निर्माण भएको। यसमा पनि के भन्दा ताइवान, जापान, अमेरिका लगायतका देशहरूको लगानी छ र यसको चल अचल सम्पत्ति करिब 5.5 अरबभन्दा बढी रहेको चाहिँ के भन्दा अन्दाज छ यो गुम्बाको, हैन। अर्को गुम्बा छ, मैले यो केही मात्रै दिएको, यो केही गुम्बाहरू मात्रै दिएको, यो 70 भन्दा अगाडिको। अब यो 12 वर्षमा त फेरि कति बने। त्यसपछि गुम्बाको उनीहरूले समकक्षी के गराएका छन् भन्दा गुम्बा सँगसँगै उनीहरूले चर्च छन्, त्यस सँगसँगै इस्कोनका हेर्नुहोस्। यो तपाईँहरू फेरि हिन्दू हिन्दू भनेर चाहिँ यहाँ एकथरी आरएसएसकाले भन्छन् नि हिन्दू एकता हिन्दू एकता भन्ने छन् नि, चर्च, त्यसपछि इस्कोनको हेर्नुहोस्, त्यसपछि राधे राधेको हेर्नुहोस्, रामपालको हेर्नुहोस्, जस्तो भक्तपुरको राधे राधेको भवन हेर्नुहोस्, त्यो पनि यही हो हैन। वास्तवमा यहाँ त्यो अमेरिकन के भन्दा चाहिँ तपाईँको आर्मीहरू कोही राधे राधेको ब्यानरमा, कोही इस्कोनको ब्यानरमा, कोही रोहिङ्गा मुस्लिमको ब्यानरमा, त्यो रोहिङ्गा मुस्लिमको ब्यानरमा बङ्गलादेशबाट आउने पनि अमेरिकन आर्मी हो। यो यसमा तपाईँ के भन्दा नपर्नु, जस्तो आरएसएसको ब्यानरमा तपाईँको क्रियाशील पनि अमेरिकन नै हो। यो धेरै ठुलो डरलाग्दो छ। त्यसले मैले यो दलाई लामाको शुभकामना सन्देशलाई अत्यन्तै गम्भीर रूपमा लिएको कारण यो हो। कतै मुलुक अफगानिस्तान जस्तो गृहयुद्धतिर जाने त होइन है। अर्को छ तपाईँको सामदेलिङ गुम्बा बौद्धमा, यो करिब 90 वर्ष अगाडि दोस्रो पनि क्षेत्रफलमा फैलिएको छ। यसमा भारत, अमेरिका, ताइवान, जापान लगायतका भिक्षु र तिब्बती शरणार्थीको सहयोगमा यो निर्माण गरिएको छ र यसको सम्पत्ति 5 अरबभन्दा बढी रहेको चाहिँ अन्दाज छ। तपाईँलाई अर्को गुम्बा छ यारिङ गुम्बा बौद्ध। यो हुन त यो गुम्बा 2024 सालतिर निर्माण भएको। यसमा फ्रान्स, जर्मनी, युरोपियन युनियन लगायतका मुलुकहरूले चाहिँ के भन्दा यसमा सहयोग गरेका छन् र यसको चल अचल सम्पत्ति 4 अरबभन्दा बढी भएको अन्दाज छ। अर्को गुम्बा छ घुप्साङ गुम्बा जोरपाटी, जस्तो यसमा 30 वर्ष अघि निर्माण भएको यस गुम्बाको अचल सम्पत्ति मात्रै 1 अरबभन्दा बढी छ र यस गुम्बालाई ताइवान, थाइल्यान्ड लगायतका भिक्षुहरूले चाहिँ के भन्दा सहयोग गर्दै आएका छन् हैन। त्यस्तै अर्को गुम्बा छ उर्गेन छोलिङ गुम्बा।
है। यो जोरपाटीमा छ। यो 2052 सालमा भारतमा निर्वासित तिब्बती शरणार्थी र ताइवानी भिक्षुको आर्थिक सहयोगमा निर्माण भएको यो गुम्बाको चल अचल सम्पत्ति 2 अरबभन्दा बढी रहेको अन्दाज छ। त्यसैले यी गुम्बाहरूभित्रको अब जो सैन्य गतिविधि हो, अब भिक्षुको भेषमा छन् हेर्नुहोस्। अब धार्मिक भेषमा त तपाईँले चाहिँ नि जस्तो इस्कनको आउँदा अब के भन्दा धार्मिक भेषमै आउँछ, हातमा गीता बोकेको छ होइन। जस्तो एकजना रुसी सैनिकको अन्तर्वार्ता लिइरहेको छ नि पात्रदास भन्नेको हाम्रो टिकाराम यात्रीले होइन। अब यस प्रकारका गुम्बाबाट नेपालका मिडियाकर्मी पनि व्यापक पालिएका छन् होइन। जस्तो यस प्रकारको गुम्बासँगै जोडिएका छन्, जस्तो विजय कुमार, मसँग डकुमेन्ट नै छ विजय कुमारको होइन, सबै उनको कहाँ हो भन्ने कुरा सबै डकुमेन्ट छ, म त्यत्तिकै बोलेको छैन है। जस्तो भूषण दाहालको त युएसएडसँग जोडिएको कुरा तपाईँहरूले हेरि नै हाल्नुभयो होइन। 13 भाइ मध्येका रवि लामिछानेले सार्वजनिक गरेका 12 भाइहरूको त कुरै छोड्नुहोस् होइन। र यहाँको मिडियाकर्मी र तपाईँको फन्डिङ बुद्धिजीवी पनि त्यो जर्ज सोरोस र ओमिदयारबाट आउने त एउटा पार्ट छ। र यो तपाईँको के भन्दा गुम्बा पोलिटिक्स अमेरिकनहरूको यो अर्को पार्ट छ। जस्तो अहिले विद्या भण्डारीको सदस्यता रोक्न पनि तपाईँको के भन्दा कीर्ति विहार प्रयोग भयो होइन। कीर्ति विहार पनि त्यत्तिकै खतरनाक हो त्यो गुम्बा यहाँ होइन, त्यत्तिकै खतरा। कीर्ति विहारको सम्पत्ति के भन्दा अरबौँको छ होइन। पहिला अब एलिजा हुनुहुन्थ्यो गुरुआमा, अहिले उनका भाइले चाहिँ चलाउनु भएको छ त्यो। जो एलिजा आङसाङ सुकीको पनि गुरुआमा हुन्, अहिलेको हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको श्रीमती राधिका शाक्यको पनि गुरुआमा हुन्। यसरी बौद्ध गुम्बाहरू मार्फत नेपालमा सिआइए अमेरिकन आर्मी एक्टिभ छ। अब आउँदा भिक्षुको उसमा आउँछ, तपाईँले आर्मीको रूपमा त देख्नुहुन्न, जस्तो इस्कनको आएको मान्छेलाई त तपाईँले आर्मीको रूपमा त देख्नुहुन्न। त्यसैले हामीले यी विषयवस्तु त्यसै सार्वजनिक गरे होइन। इन्डियनहरू पनि त्यत्तिकै छन्। मैले तपाईँलाई भने नि, जस्तो यो आरपी सिंहको टोटल दलाई लामा मिसनसँग जोडिएको छ। अब अहिले देख्दा एकदम तपाईँको के भन्दा राजतन्त्रवादी ब्यानरमा देखिया छ, त्यो के भन्दा त्यहाँभित्र पस्नको निमित्त आएको हो क्या होइन। जस्तो ऊ हामीप्रति बढी आक्रामक हुनुको कारण के हो भन्दाखेरि यो डिजाइन हामीले पर्दाफास गरिदियौँ, त्यो मात्रै छैन, ठुलो छ यो। तपाईँको जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको एउटा संरचना पनि यो ठुलो वेस्टर्नसँग जोडिएको संरचना छ, त्यो दलाई लामासँग पनि जोडिएको छ, त्यो हिन्दू ब्यानरमा तपाईँको के भन्दा यो मिसनसँग पनि जोडिएको छ। अब यहाँ चिन्ताको विषय के हो भन्दाखेरि चिनिया जनमुक्ति सेना आवश्यक पर्दा आउन सक्ने सम्झौता बेत्रावतीको मात्रै होइन क्या, पछिल्ला पनि भएका छन्। भनेपछि जस्तो युक्रेनमा नाटोमा सामेल नहुँदासम्म त मौनै थियो नि त रुस, आक्रमणै त गरेका थिएन। जब नाटोमा सामेल हुँदाखेरि आक्रमण गर्यो भनेपछि नेपाललाई त कन्डिसन त त्यहीँ पुर्याइदियो, करिब करिब युक्रेनको कन्डिसनमा पुर्याएको। यो अहिलेको तपाईँको गभर्मेन्ट होइन, जो यो सेनाको आडमा यो सरकार बन्यो, पछाडि त सेना छ, यो त करिब करिब ठ्याक्कै युक्रेनको कन्डिसनमा पुर्यायो। भनेपछि अब दलाई लामाको शुभकामना तपाईँको के हो भन्दाखेरि यो गुम्बाभित्रको अमेरिकन आर्मी सबै के हुन्छ भन्दाखेरि अब एक्टिभेट हुन्छ, यो प्रश्न छ। त्यसपछि चिनियाहरूको प्रतिक्रिया के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। सम्भवतः अब अमेरिकनले यसबाट के मापन गर्न खोजेको देखिन्छ भने जस्तो मध्यपूर्वको युद्ध मार्फत उसले मापन गर्यो नि, इरानमा युद्ध छेडेर, जस्तो युद्ध त इरानमा उसले छेडेको त सत्ता पलटको लागि थियो, आयतल्ला खमेनीलाई फ्याँकेर तपाईँको अमेरिकन कठपुतली रेजा शाह पल्लवीको नातिलाई राख्नका निमित्त थियो। तर नसकिसकेपछि थप्पड खाएर फर्कियो, झापट खाएर फर्कियो, क्षति त दुवैतर्फ भयो। जस्तो भारत पाकिस्तान युद्ध पनि अमेरिकनले मापन गर्यो होइन, किन भन्दा जब पाकिस्तानले प्रयोग गरेको चिनिया हतियारको शक्ति परीक्षण भइसकेपछि पछाडि फर्क्यो होइन, आखिर प्रयोग भएको हो नि त मोदी र अमित शाह त, अरू कुरा त केही पनि होइन, अमेरिकनले नै के भन्दा प्रयोग गरेको कुरा हो त्यो। भनेपछि अब नेपालको पनि मापन गरेको हुनसक्छ वेस्टर्नले। अब चिनियाहरू कति आउँछन् त, किनभने यहाँ त तपाईँको चाहिँ के भन्दा अहिलेसम्म त चिनियाहरू त के भन्दा पश्चिमाको प्लेटफर्म मार्फत आएको थियो होइन। जस्तो मदन भण्डारी हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, अब चिनियाहरूको ऊ त केही पनि देखिया थिएन नि त्यहाँ त, किनभने माओवादी आयो, माओवादी मार्फत खेल्यो, अब गिरिजाको छोरीलाई पैसा दियो, गिरिजाको छोरी मार्फत गिरिजा मार्फत खेल्यो अथवा एमाले मार्फत खेल्यो। अब त्यो कुरा सबै अहिले बन्द गरेर फ्रन्टमा तपाईँको चाहिँ अमेरिकनले एउटा मापन के गरेको हुनसक्छ भने कुन तहसम्म चिनियाहरू आउँछन् त। अब यो तपाईँको आर्मी त मैले भने नि, यो यसको त के कुरा गर्नु र, तथापि हामीसँग अहिले विकल्प छैन, म आलोचना चाहिँ गर्दैन अहिलेको अवस्थामा, करेक्सन होस् भन्ने चाहना हो होइन, किनभने यो आर्मीले भूराजनीतिक टकराव भयो भने यसले एक महिना पनि धान्न सक्दैन। यदि वास्तविक रूपमा तपाईँको के भन्दा अमेरिकन र चाइनिजहरूको यहाँ भूराजनीतिक टकराव भयो भने यो आर्मीले एक महिना पनि धान्न सक्दैन, यो विघटनै हुने त्यो सिचुएसनमा। तर अब यो एक्सट्रिम रूपमा अमेरिकनले किन लग्यो नेपाल होइन? अब यी बेकुफलाई त के थाहा छ र, हेर्नुहोस् यो आर्मी त के भन्दा शान्ति सेनाको खरबौँ पैसा छ, त्यसमा चुर्लुम्बो डुबिया छन् यिनी होइन। यो मापन गरेको हुनसक्छ, जस्तो मध्यपूर्वमा जसरी मापन गर्यो, भारत चीन युद्धमा जसरी मापन गर्यो, किन भारतको शक्ति त आणविक रूपमा त के भन्दा खस्केको देखियो नि त, पाकिस्तान माथि आयो, त पाकिस्तान मात्रै माथि आएन, चिनिया हतियारहरू कति पावरफुल छन् भन्ने कुरा पनि त त्यो युद्धले चाहिँ के भन्दा मापन गर्यो नि त विश्वव्यापी रूपमा। त्यसले नेपालमा कसरी आउँछ त चिनिया होइन? किन चिनियाहरूको लागि पाकिस्तान र बङ्गलादेशभन्दा पनि संवेदनशील भूमि हो नेपाल, अफगानिस्तानभन्दा पनि। तपाईँको पाकिस्तान, बङ्गलादेश, अफगानिस्तानभन्दा पनि चिनियाहरूको लागि संवेदनशील भूमि किन हो भने नेपालको सीमा त उत्तरी तपाईँको उत्तरतिर त सबै तिब्बतसँग जोडिएको छ र यहाँ जे गतिविधि भएको छ होइन, त्यो त तिब्बत केन्द्रित गतिविधि छ, तिब्बत विद्रोह केन्द्रित गतिविधि छ होइन। र दलाई लामाको जो शुभकामना आयो, हाम्रो अनुकूल सरकार बन्यो भन्ने कुरा, अब यसले र जुन सरकार बन्यो जस्तो सुशीला कार्की, उनी त के भन्दा अब डमी हो, कल्याण श्रेष्ठको डमी हो। अब यहाँ त अहिले तपाईँको के छ भन्दा अब रामचन्द्रलाई फ्याँकेर कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने एक्सर्साइज पश्चिमाहरूले गरिरहेछन्। अब किनभने औचित्य सकियो क्या, कङ्ग्रेस एमाले माओवादीहरूको औचित्य सकियो। सम्भवतः कल्याण श्रेष्ठ अब राष्ट्रपति बन्यो भने खिलराज रेग्मी जस्तो आश्चर्य नमान्नु होला, किन भन्दा सुशीला कार्की अब किन भन्दा पावर त सेनासँग हो, उसले चाह्यो भने त कल्याण श्रेष्ठ राष्ट्रपति हुन सके होइन। सेना कोसँग छ भन्दा अब अहिलेको एक्सट्रिम अमेरिकन गभर्मेन्ट उसले गभर्मेन्ट बनाउने कुरामा सेना सहमत भएको छ भनेपछि कल्याण श्रेष्ठ राष्ट्रपति बन्न सक्छन्। हेर्नुहोस्, र सुशीला कार्की ठ्याक्कै डमी हुन् कल्याण श्रेष्ठको। जस्तो कल्याण श्रेष्ठ नेपालको भाषा समाप्त गर्न होइन, जस्तो नेपालको के भन्दा कल्चर समाप्त गर्नका निमित्त अमेरिकनहरूले टोटल प्रयोग भएका गरेका पात्र हुन्। जस्तो ठ्याक्कै तपाईँको अहिले मन्त्रीमण्डल पनि त्यस्तै बनाएको छ, जस्तो ओमप्रकाश शर्मा, जस्तो रामेश्वर खनाल होइन, कुलमान घिसिङ, ठ्याक्कै एकदम हार्ड वेस्टर्न बनाइएको छ नि होइन। अब त्यसको निमित्त अब के भन्दा रामचन्द्रको नसो त इन्डियनसँग पनि जोडिएको छ होइन। त्यसले कल्याण श्रेष्ठ राष्ट्रपति बनाउन सक्छन्। अब यहाँ विधान सिद्धान्तका कुरा गर्छन् ती उग्र केटाहरूले, अब कहाँको संविधान, अब यो कहाँ गइसक्यो नि यो होइन, यो सबै कुरा गइसक्यो। अब यो पोजिसनमा गुम्बाभित्रको अमेरिकन आर्मी एक्टिभ हुँदाखेरि चिनियाहरूले कसरी भूमिका निभाउँछ?
अथवा बेत्रावती सन्धि एक्टिभ गराउँछ अथवा सी जिनपिङको नेपाल भ्रमणको समयको विद्या भण्डारीसँगको भएको नेपाल चीन रणनीतिक साझेदारीलाई उसले एक्टिभ गराउँछ या प्रचण्डसँग भएको 12 बुँदामा जो सुरक्षा सम्झौता छ त्यसलाई एक्टिभ गराउँछ या ओलीले सहमति जनाएर आएको जीएसआईले एक्टिभ गराउँछ, होइन? त्यो हेर्न बाँकी छ। सम्भवतः यो मापन पनि वेस्टर्नहरूले गरेका होलान् जस्तो लाग्छ। यसले जो यो गुम्बाहरूमा देखिन्छ, जुन गतिविधिहरू देखिन्छ, यो 70 भन्दा तपाईँ यो एउटा गुप्तचर प्रतिवेदन अनुसार राजधानीमा जस्तो टिबेटियन शरणार्थीहरू बाक्लो रूपमा बस्ने गुम्बामा सेतो गुम्बा, यो बौद्ध तिनचुले, भुटानी गुम्बा हैन स्वयम्भू र बौद्ध आनी गुम्बा कपन र बौद्ध सामदेलिङ गुम्बा बौद्ध र नेन्द टासी छोलिङ गुम्बा सेतीदेवी, काठमाडौँ फुलिङ गुम्बा दक्षिणकाली गाविस 9, उर्गेन दोर्जे छोलिङ गुम्बा दक्षिणकाली काठमाडौँ, साम्य मेमोरियल बुद्धिस्ट विहार कपन काठमाडौँ र पेमा हेसालिङ गुम्बा शेषनारायण काठमाडौँ। यो तिब्बती शरणार्थीहरू बाक्लो रूपमा बस्ने गुम्बाहरूमा। त्यस्तै गरी फुर्फालिङ गुम्बा दक्षिणकाली 9 काठमाडौँ, साक्य ठारे गुम्बा शेषनारायण 1 काठमाडौँ र हिसी नाम्दो गुम्बा दक्षिणकाली 9 काठमाडौँ। त्यसैले उर्गेन दोर्जे छोलिङ गुम्बा दक्षिणकाली 9 काठमाडौँ र ढाङ टाँसी छोलिङ गुम्बा कामनपा 6 बौद्ध काठमाडौँ र कपन गुम्बा कपन 6। यो काठमाडौँमा पनि यसमा पनि के भन्छ तिब्बतीयनहरूको उल्लेख्य रूपमा उपस्थित देखिन्छ। त्यसबाहेक उपत्यकाभित्र जस्तो जोरपाटी स्थित खम्पा क्याम्प होइन, जोरपाटीमा के भन्दा खम्पाहरूको क्याम्प नै छ। जस्तो बौद्ध ह्यान्डिक्राफ्ट सेन्टर ललितपुर एकान्तकुना स्थित शिविर र बौद्धको ह्यान्डिक्राफ्ट क्याम्प र गोदावरी क्षेत्रको शिविरहरूमा पनि तिब्बती शरणार्थीहरूको बाक्लो चाहिँ के भन्दा चाहिँ बसोबास देखिन्छ। त्यसले यो जुन मैले यो यति तपाईँको नामसहित तपाईँहरूलाई यो अहिले जो यो भिडियो मार्फत मैले सार्वजनिक गरेँ होइन। अब यो के छ भन्दा यसमा अमेरिकन आर्मी नै छ, अनि यो कुनै डाउटै नहोस्। अमेरिकन आर्मी अब के भन्दा भिक्षु भेषमा छ। यो यतिमा मात्र सीमित छैन। जस्तै इस्कनको भेषमा पनि अमेरिकन आर्मी छ, राधे राधेको भेषमा पनि अमेरिकन आर्मी छ, यो ओम शान्तिको भेषमा पनि अमेरिकन आर्मी छ, यो साई बाबा यो आदि साई बाबाको भेषमा इन्डियनहरू बढी छन्, साई बाबा रामपालको भेषमा। त्यसले मुलुक किनभने धार्मिक क्षेत्रबाट सजिलो के उनीहरूलाई ठ्याक्क वस्त्र लगाएपछि खेल्न सजिलो। यो सबै विषयवस्तुलाई ध्यान केन्द्रित गरेर दलाई लामाको शुभकामना सन्देश सुशीला कार्कीलाई आएको छ। हेर्नुहोस् हैन। अब तपाईँहरूलाई भन्नु होला यहाँ चिनियाहरूको, तपाईँ भन्नु होला जो यहाँ नेपाली आवरणका तपाईँहरूले चिनिया देखिनेहरू छन् नि, जस्तो चीन अध्ययन केन्द्रको मदन रेग्मीजीले अस्ति सुशीला कार्कीको सफाइ दिन लेखेको त देखिहाल्नुभयो होइन। अब उनी कहाँ छन् भन्ने कुरा त यहाँको त्यो एउटा आर्मीसँग जोडिएको छ। यहाँको जो आफूलाई चिनिया भनेर देखाउने, तर काम के गर्छ, कहाँ के मान्छे के छ भन्दा पश्चिमाको छ होइन, मान्छे ठ्याक्कै वेस्टर्नको छ। अब बोर्ड के राखेको छ भन्दा चिनियाहरूको बोर्ड राखेको छ। सम्भवतः चिनियाहरूले पनि वेस्टर्नको सूचना लिन राखेको होला। अब अलिअलि जस्तो इन्डियनको यहाँसम्म कि शिवसेना, तपाईँको बम्बईको बाल ठाकरेको शिवसेनासँग जोडिएको मान्छे चिनिया ब्यानरमा छ यहाँ। उसको मातहतमा चिन जाने आउने गर्छन् कतिपय यहाँ तपाईँको एक थरी मान्छेहरू, किन भन्दा सूचना उनीहरूसँग छ, त्यो चाहिँ लिएको, जबकि मान्छे चाहिँ शिवसेना नेपालको, त्यो मलाई थाहा छ। हेर्नुहोस्, तर ब्यानर के छ भन्दा चाइनिज ब्यानर छ। नेपालीहरूको भेष त यही हो।
माओवादीको किन कुरा गर्नुहुन्छ? गिरिजाप्रसाद कोइरालाको छोरीको कुरा गर्नुहोस् न, उनको चिनियाहरूसँग मिलेर गरेको रक्तचन्दन तस्करको कुरा गर्नुहोस्, डेमोक्रेट भन्नेहरूले। बीपी कोइरालाको भतिजी, गिरिजाप्रसाद कोइरालाको छोरीको कुरा गर्नुहोस्, त्यो बाहिर सार्वजनिक भएको कुरा हो। उनको सुषमा कोइराला मेमोरियल ट्रस्टको कुरा हेर्नुहोस्, यही हो होइन। त मैले प्रतिबिम्बित के दिएको हो भन्दा यहाँ चिनियाहरूका मान्छे भनेको यो सुजाता जस्ता हुन्, यी कसैका पनि होइन, होइन? हाम्रो यहाँ मदन रेग्मी जस्ता हुन्, कसैका पनि होइन। मैले यो प्रतिबिम्बित दिएको। र अब यो मोडलका तपाईँको यहाँ चिनिया आवरणमा देख्नेहरूको त सबै फेरि नेपालको सेनासँग पनि जोडिएका छन्। त्यो ठ्याक्कै तपाईँको एक ठाउँमा छैन कि शिवसेनासँग पनि जोडिएको छ, यहाँको सेनासँग पनि जोडिएको छ, चाइनिजसँग पनि जोडिएको छ, यस किसिमको छ यहाँ त। अनि जस्तो माओवादीको के हो भन्दा वेस्टर्नसँग पनि जोडिएको छ, चाइनिजसँग पनि जोडिएको छ, सेनासँग पनि जोडिएको छ। माओवादीको पनि त्यही हो होइन, ठ्याक्कै त्यही हो है त। जस्तो एमालेको पनि त्यही, पश्चिमा एनजिओसँग पनि जोडिएको छ, चिनियाहरूसँग पनि जोडिएको छ, सेनासँग पनि जोडिएको छ। एमालेको प्लेटफर्म पनि त्यही हो। त्यसले यहाँनिर एकले अर्कोलाई चेकअप गर्ने प्रक्रिया अहिलेसम्म भइरहेको थियो होइन, हिजोको ओलीको गभर्मेन्ट हुँदासम्मलाई। तर अब त त्यो पार्ट त सकियो, किन अमेरिकनहरूले त उल्ट्याइदियो नि त त्यो कुरा होइन। सरकार पनि उनीहरूले आफ्नो अनुकूलको बनाए होइन। त्यो एउटा सुदन गुरुङ भन्ने 35-36 वर्षकोले कसको आडमा सेनालाई धम्क्यायो? अमेरिकनको आडमा धम्क्यायो। लामो धेरै कुरो छैन नि त, त्यो अमेरिकनले धम्क्याएको। उही जगमान गुरुङले युवराज घिमिरेको देश सञ्चारमा गएर राजा ज्ञानेन्द्रलाई धम्काए जस्तो होइन, धम्काएको जस्तो हो क्या यो सुदन गुरुङले धम्काउनु। जगमान गुरुङले देश सञ्चारको प्लेटफर्ममा गएर, युवराज घिमिरेको प्लेटफर्ममा गएर राजा ज्ञानेन्द्रलाई धम्क्याउनु, बुद्धि पुर्याएनन्, जेठ 15मै राजा आउँथ्यो भनेर धम्काउनु र सुदन गुरुङले सेनालाई धम्क्याउनु एउटै हो। यसमा कुनै तात्विक भिन्नता छैन। किन भन्दा जस्तो यस्ता जनजातिहरूलाई प्रयोग गर्न सजिलो हुन्छ कि। मैले एक दिन बालाराम घरती मगरलाई सोधेको थिएँ, तपाईँको रोल्पाबाटै माओवादी हिंसा किन उठ्यो, तपाईँ त रोल्पाको लोकप्रिय मान्छे भन्दा उहाँले के भन्नुभयो भने पूर्वको राईले पनि पत्याएन, तामाङले पनि पत्याएन, हेर्नुहोस्। त्यसो सोझा मगर खोज्न प्रचण्ड बाबुराम रोल्पा पुगे, भएको यति हो होइन। यस्तै सोझालाई प्रयोग गरिदिने हो यहाँ होइन। जस्तो त्यो 35-36 वर्षकोले सेनालाई कसको आडमा धम्क्यायो त? त्यो अमेरिकनले धम्क्यायो भने त सुशीला कार्कीले नबनाए भनेर त्यो जो भिडियो नै सार्वजनिक भयो। पछि उनका विभिन्न सम्बन्ध उसका कारण उनीहरूले मन्त्रीमण्डलमा राख्न नसक्ने अवस्था सिर्जना भयो होला, सबै कुरा सार्वजनिक भइसकेपछि त्यो एउटा पार्ट रह्यो होइन। तर धम्क्याउने आड त के भन्दा अमेरिकन आड उसमा आएको हो नि, त्यो त प्रश्न छ नि। त्यसले यो गुम्बाभित्रको आर्मी दलाई लामाको शुभकामना सन्देश भनेको एक्टिभेट हुन्छ होइन। अब तपाईँको ओमप्रकाश अर्याल के भन्ने कुरा त आयो, कुलमान घिसिङको तपाईँ उनी नगर्नुहोस्। धादिङमा सबैभन्दा बढी चर्च तपाईँको गर्ने बुद्धिमान तामाङ, ब्यानर बौद्ध सबै त्यो धादिङको चाहिँ उसमा चाहिँ बुद्धिमान तामाङ, तपाईँहरू आफै बुझ्नुहोस्। त्यहाँको तामाङलाई बौद्धबाट कम्प्लिट कन्भर्टेड गराउने चाहिँ हो। सबभन्दा बढी कन्भर्टेड कहाँ छन् भन्दा तपाईँको चिनको सीमामा भएका क्षेत्रमा छन्। जस्तो क्रिस्चियन कन्भर्टेड पनि कहाँ छ? धादिङ, नुवाकोट, यता जानुहुन्छ तपाईँको चाहिँ के भन्दा इलाम, सिन्धुपाल्चोक, जो चिनसँग सीमा जोडिएका छन्। त्यस्तै यो गुम्बा मात्रै होइन, यो पछिल्लो जो छ नि चर्चहरू विस्तार भयो, त्यो चर्च र गुम्बाको कनेक्सन पनि ठ्याक्कै त्यही छ। र चर्चमा पनि के भन्दा अमेरिकी सेना सिभिल रूपमा चाहिँ राखेको हुनसक्छ। अब यो टकरावका बीच जो यो सरकार बन्ने बित्तिकै दलाई लामाको शुभकामना आयो हैन, कुनै समय खम्पा निशस्त्रीकरण गरेको सेना र त्यो सेनाको आडमा यो सरकार भनेको त ठ्याक्कै के भन्दा चाहिँ विपरीत भयो। अब यो स्थितिमा तपाईँको चिनियाहरूको भूमिका के हुन्छ?
त्यसैले जस्तो पहिलो संविधान सभा विघटन जसरी चिनिया जनमुक्ति सेना उतार्ने धम्कीपछि बाबुरामले गरे, त्यो चेतावनी दिएपछि गरे, यो सुशीलजीले भन्नुभएको, सुशील कोइरालाले होइन। अब यहाँसम्म कि चिनियाहरू त यहाँसम्म आयो कि यो हामी विरुद्ध के भन्छ केन्द्रित गरेर आउनु लागेको तिमीहरूको संविधान यो हामीलाई मान्ने छैन, यो विघटन गर्छौँ कि अब उतारौँ भने जस्तो संविधान जारी हुने जारी हुने 5 बजे 5 बजे यति बजे उति भइरहेको थियो नि। त्यसपछि ठ्याक्क बाबुरामले के भन्दा चाहिँ नि विघटन भएको घोषणा गरे होइन, त्यो अन्तिममा गरेका हुन् क्या उनले विघटन भएको घोषणा, अब उपाय नलाएपछि। त्यसले अब यो कसरी उनीहरूले अब यसलाई डिल गर्छन् त्यो उनीहरूले नै जान्ने कुरा हो, किन भन्दा त्यो हामीले जान्ने कुरा चाहिँ भएन। तर अब जो गुम्बाभित्रको एक्टिभिटी थियो, अब यसलाई योभन्दा अगाडि त कम्तीमा पनि दलहरूले एक्टिभ हुन दिएका थिएन होइन। त्यो चाहे प्रचण्डको सरकार हुँदा होस् अथवा सुशील कोइरालाको सरकार हुँदा होस् अथवा अब अहिले ओलीको सरकार हुँदाखेरि उनीहरूले एउटा निश्चित सीमाभन्दा बढी चलखेल हुन नदिएको हुनाले यो चलिरहेको थियो भनौँ न। अब त यो त के भन्छ टालटुलले चलिरहने अवस्था त छैन होइन, त्यसले यो गम्भीर छ। र अहिले चर्चा बढी आइसकेको छ रामचन्द्र पौडेललाई फालेर कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने सम्भव त यो अब अर्को पाटो हो, अर्को पाटो अब यो हुनसक्छ कल्याण श्रेष्ठलाई, किन सुशीला कार्की प्रधान न्यायाधीश बनेको अवस्थामा कल्याण श्रेष्ठलाई राष्ट्रपति उनीहरूले बनाउन सक्छन्। अब पश्चिमाहरू एकदम हार्डकोर वेस्टर्न मोडालिटीको उनीहरूले राज्य सत्ता तपाईँको चाहिँ के भन्दा निर्माण र कब्जा गर्नेतर्फ गएको अवस्थामा कल्याण श्रेष्ठको सम्भावनालाई तपाईँ अब यहाँ भन्ला नि यहाँ विधान केले दिन्छ भन्दा अब यो के को विधान छ चाहिँ हेलिकप्टरबाट भागेर बचेर आएको छ निवर्तमान प्रधानमन्त्री होइन, पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई कुटेका छन्, अब ब्यारेकभित्र सुरक्षित छ होइन, अब राष्ट्रपति ब्यारेकभित्र गएर सुरक्षित बसेको छ, के छ रामचन्द्रसँग? ल राजीनामा दिन्छस् कि सिद्ध्याइदिउँ भनेपछि राजीनामा दिने हो, अरू उपाय के छ त्यहाँ होइन। मर्ता क्या कर्ता नै होइन, किन पावर त सबै सेनासँग गयो नि, तपाईँले माने पनि नमाने पनि। त्यसले अब कल्याण श्रेष्ठलाई अब ल्याउने राष्ट्रपतिमा भनेको अझ हार्ड वेस्टर्न बनाउने हो। अब यहाँ जस्तो माओवादी किन उभिए भने मैले यसो भने नबुझिया त होइन, जस्तो बाबुराम प्रचण्डले आफ्नो चाहिँ के भन्दा भाइलाई पठाएछन् त्यहाँ राष्ट्रिय सभाको अध्यक्षलाई नारायण दाहाललाई, बाबुराम आफै उपस्थित। यिनीहरूलाई के होला भने अब द्वन्द्वकालको मुद्दा धेरै छन्, कमसेकम त्यो ती मुद्दाबाट आफूहरू कारवाहीमा पर्नु नपरोस् भनेर चाकडी गरेका होलान् प्रचण्ड र बाबुरामले। जुलिया चाङले विवाह गराइदिए कि तपाईँको आर्जोलाई त उनीहरूले कुटायो भनेदेखि अब यत्रो तपाईँको चाहिँ के भन्दा हत्या हिंसाको भारी बोकेर आएको प्रचण्ड बाबुराम र माओवादीलाई जोगाइदिन्छन् वेस्टर्नहरूले। वेस्टर्नहरूको त युज एन्ड थ्रो होइन, त्यो माओवादीहरूले कल्पना नगरे हुन्छ होइन। पेरुमा त्यही गरे होइन र झन् तपाईँको झन् गोन्जालो नसिद्धाउँदासम्म अल्बर्टो फुजिमोरीले उचाल्यो, अनि गोन्जालो सिद्ध्याइसकेपछि लगेर अल्बर्टो फुजिमोरीलाई मानवाधिकार हननको रूपमा कस्टडीमा राख्यो होइन। स्वयं अमेरिकन राजदूत जुलिया चाङ ब्लकले कृष्णप्रसाद र गणेशमानजीको राजनीति तपाईँको काङ्ग्रेस छोड्ने अवस्था पुर्याएर शेरबहादुर जस्तो मान्छेलाई चाहिँ बोकेर यहाँसम्म ल्याएको आर्जोलाई त उनीहरूले छोडेनन्। अब प्रचण्ड बाबुराम चाहिँ सुरक्षित रहन्छन्। अब सुशीला कार्की अथवा दुर्गा सुवेदी, सुशीला कार्की सुवेदीले अब तपाईँको प्रचण्ड बाबुरामलाई बचाइदिएर चाहिँ के भन्छ चाहिँ बाँच्ने अवस्था छ? असम्भव। प्रयोग सकियो, तपाईँहरूको प्रयोग सकियो भन्ने कुरा उनीहरूले घर जलाएर म्यासेज दिए। यो प्रश्न हो, घर जलेकाहरूले यो कुरा बुझिराख्नु होला। तपाईँहरूको प्रयोग सकियो भन्ने उनीहरूले म्यासेज दिएका। अब उनीहरूले अर्को मुभमेन्ट निकाल्नका निमित्त त्यो जेन्जी पुस्तालाई त बाहिर राखे, त्यो त्यहाँ त कसैको पनि प्रतिनिधित्व छैन अहिले सुशीला कार्कीको गभर्मेन्टमा त।
होइन। अबको मुभमेन्टमा उनीहरूले चाहिँ के भन्दा फ्याँकेर राष्ट्रपति सहित त्यसको निमित्त उनीहरूले कल्याण श्रेष्ठको जो एक्सर्साइज अहिले चर्चा परिचर्चा सुरु भयो यसमा लैजान सक्छन्। अब चिनियाहरूले कसरी गर्छन् अथवा उनीहरूले अब सिधै जनमुक्ति सेना उतार्नका निमित्त अब बेत्रावती सन्धिलाई एक्टिभ गराउने हो या अहिलेको पछिल्लो ओलीको जीएसआईलाई एक्टिभ गराउने हो या अब प्रचण्डले गरेको 12 बुँदाभित्रको सुरक्षा सम्झौतालाई एक्टिभ गराउने हो या विद्यादेवी भण्डारीको समयको नेपाल चीन रणनीतिक साझेदारीलाई एक्टिभ गराउने हो। चिनियाहरूले कुन अब पोइन्टलाई एक्टिभ गरेर उनीहरूले चाहिँ यहाँ आफ्नो भूमिका निभाउँछन् त्यो हेर्न बाँकी छ, होइन, त्यो हेर्न बाँकी छ। त्यसले सहज चाहिँ छैन, होइन, सहज छैन। यो बुढी मरीभन्दा पनि कालपल्को भन्ने डर हो कि हामीलाई शेरबहादुर ओली प्रचण्ड हामीलाई मन परेको होइन, तर अब आउँदाखेरि त्योभन्दा पनि खराब आइदियो, त्योभन्दा राम्रो आइदिएको भए हामीलाई केही थिएन, त्योभन्दा खराब आइदियो, अझ योभन्दा खराबतर्फ जाने चाहिँ के भन्दा सम्भावना छ। त्यसैले सहज भनेको पृथ्वीनारायण शाहको पुनः एकीकरणको लिगेसीको सेकेन्ड पुस्तालाई पुरै चाहिँ के भन्दा निस्तेज सफाया गरेर त्यो व्यवस्थापन सहित नै शक्ति सन्तुलन हो। अब पार्ट के भन्दा सेनाभित्र छ, होइन, सेनाभित्र छ। अब सेना के छ भन्दा राष्ट्रसङ्घको शान्ति सेनाको पैसामा जर्नलहरू चुर्लुम्म डुबेका छन्, होइन। अब यिनीहरूलाई नेपालको इतिहास शून्य छ, होइन, इतिहासै नेपालको चाहिँ थाहा छैन। त्यो पृथ्वीनारायण शाहको तस्बिर मात्र राखे होइन। पृथ्वीनारायण शाहले कीर्तिपुर युद्ध हारिसकेपछि भगवन्तनाथको भूमिका के थियो भनेर सेनाको प्रधान सेनापतिलाई सोध्नु भने बताउन सक्दैन, कुनै पनि प्रधान सेनापतिले सक्दैन, यो अहिलेको मात्रै होइन। यस्तो छ तपाईँको सेनाभित्रको भनेपछि सेनाभित्रको हिस्ट्री नै कोल्याप्स छ। हिस्ट्री कोल्याप्स भएको सेनाले के गर्छ? यो बडो संवेदनशील अवस्था छ। त्यसैले हाम्रो सुझाव के हो भन्दा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर शक्ति सन्तुलन कायम गर्नुमै सेनाको हित छ, अन्यथा विघटन हुने अवस्था हुनसक्छ। युक्रेनको जस्तो हेर्नुहोस्, युक्रेनको अफगानिस्तानको सेना जस्तो विघटनको अवस्था पनि हुनसक्छ। त्यसले त्यो गुम्बाभित्रको अमेरिकी सेनाको एक्टिभिटी अब बढ्नेछ। दलाई लामाको यो शुभकामना सन्देशले अझ उनीहरूले प्रधानमन्त्री मात्रै चेन्ज नगरेर अब राष्ट्रपति पनि उनीहरूले कल्याण श्रेष्ठको नाम अहिले चर्चामा चाहिँ ल्याइरहेका छन् भने यो अझ खतरनाक छ। त्यसैले दलहरूले धेरै छिटोभन्दा छिटो, मैले भने पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएर शेरबहादुरजीले पुनर्गठन गर्न जरुरी छ। कुटाइ त तपाईँले खानुभयो खानुभयो, ओलीले पनि विद्या भण्डारीको पार्टी सदस्यता अब त्यो केन्द्रीय समितिको बैठक बसालेर खुल्ला गरेर प्रचण्ड माधव नेपाल झलनाथहरूले पनि अब तपाईँहरूका घर त चाहिँ के भन्दा जलिसकेका छन्, अब तपाईँहरूलाई नै जलाउँछन्, होइन। त्यो विद्या भण्डारीलाई सुम्पिएर तपाईँहरूले पुनर्गठन गर्नुहोस्, त्यसमा नै कल्याण छ र पोलिटिकल्ली डिल गर्ने कुरातिर जानुहोस्, उग्र कुरा छोडिदिनुहोस्। यो गणतन्त्र तपाईँले ल्याए पनि होइन, यो गणतन्त्र तपाईँले जोगाएर पनि जोगिँदैन, होइन। यस्ता उग्र स्कुलिङ गरेर चाहिँ नहिँड्नुहोस् है। त्यसले रियल व्यवहारिक उसमा आउनुहोस्। यो एकीकरणको लिगेसीलाई लगेर व्यवस्थापन गर्नुको कुनै विकल्प नै छैन। धन्यवाद।